हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ र यो भ्याकेन्सीमा +2, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र यसमा हामीले कहिलेसम्म अप्लाई गर्ने हो, के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा हाम्रो वाट्सएप भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Nepal integrated development society NIDS रहेको छ र यो चाहिँ एउटा सर्लाही जिल्लामा काम गर्ने अथवा मध्य प्रदेशमा काम गर्ने एउटा एनजिओ र यो अर्गनाइजेसनले अहिले यो community engagement for improvements school education एउटा भन्ने प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ मध्य प्रदेशमा। यो चाहिँ युएसएडको र सिभिल सोसाइटीको आर्थिक र प्राविधिक सहयोगमा एसिया फाउन्डेसन नेपालले चाहिँ एसिया फाउन्डेसन नेपालमा चाहिँ लर्निङ आउटकम निकाल्नका निम्ति यो प्रोजेक्ट कम्युनिटी लेभलमा सञ्चालन भइरहेको छ र त्यो अन्तर्गत सर्लाही जिल्लाको लागि चाहिँ नि यी कर्मचारीहरू चाहिएको छ भनेको छ अर्गनाइजेसनले। जसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना। प्रोजेक्ट कोअर्डिनेटरले ओभरअल जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टका एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ र रिपोर्टिङ गर्ने, फिल्ड लेभलमा आफ्ना स्टेक होल्डर्सहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, आफ्ना टिम मेम्बर स्टाफहरूलाई चाहिँ नि मोबिलाइजिङ गर्ने, विभिन्न किसिमका ट्रेनिङ, मिटिङ र वर्कसपहरू चाहिँ नि कन्डक्ट गर्ने, रिपोर्टिङहरू गर्ने काम चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति एजुकेसनमा चाहिँ कम्तीमा ब्याचलर्स डिग्री गरेको र अलिकति मास्टर्स डिग्री गरेकोलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेको छ। र कम्तीमा एजुकेसन फिल्डमा प्रोजेक्टहरूमा चाहिँ नि 5 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। इन्टरपर्सनल र नेगोसिएसन स्किल एकदम स्ट्रङ हुनुपर्छ, रुरल एरियामा बसेर काम गर्न सक्ने, प्रेसरमा काम गर्न सक्ने, लोकल ल्याङ्ग्वेज को बारेमा अलिकति नलेज भएको, ट्रेनिङ मिटिङ वर्कसपहरू कन्डक्ट गर्न सक्ने, फ्यासिलिटेसन गर्न सक्ने, कम्युनिटी मोबिलाइजेसनको स्किल भएको, स्ट्रङली कोअर्डिनेसन र नेटवर्किङ मोनिटरिङहरू गर्न सक्ने, यस्तो खालको व्यक्तिले चाहिँ नि अप्लाई गर्न सकिन्छ र मोटरबाइकको लाइसेन्स चाहिँ हुनुपर्छ भनेर भनिएको छ। र अर्को भनेको प्रोग्राम अफिसर चाहिएको छ एकजना, जसमा फिल्ड लेभलमा हुने एक्टिभिटीहरू सब ग्रान्टलाई हेर्ने, फिल्ड लेभलका स्टाफहरूलाई मोबिलाइज गर्ने, फिल्ड लेभलका स्टेक होल्डर्सहरूसँग, आफ्ना स्टाफहरूसँग, लाइन एजेन्सीहरूसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने काम यो पोजिसनको कामभित्र पर्दछ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति एजुकेसनमा ब्याचलर्स डिग्री गरेको र कम्तीमा 3 वर्ष जति यो डेभलपमेन्ट सेक्टरमा काम गरेको हुनुपर्छ भनेको छ। र यो डिसेबिलिटी र इन्क्लुजन को बारेमा चाहिँ नि नलेज भएको हुनुपर्छ, स्ट्रङली इन्टरपर्सनल नेगोसिएसन स्किल गर्न सक्ने, फिल्डमा बसेर काम गर्न सक्ने, लोकल ल्याङ्ग्वेजको बारेमा नलेज भएको, प्रेसरमा काम गर्न सक्ने, मोटरबाइकको लाइसेन्स भएका व्यक्तिहरूले चाहिँ नि यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को पोजिसन भनेको फाइनेन्स एन्ड अपरेसन अफिसर एकजना, र यसले जुन फाइनेन्सियल एडमिनिस्ट्रेटिभ जुन डे टु डे एक्टिभिटीहरू हुन्छ त्यही एक्टिभिटीहरू सञ्चालन गर्ने, फाइनेन्सियल रिपोर्टिङहरू गर्ने, फाइनेन्सियल का कुराकानीहरूमा अथवा काममा चाहिँ स्टाफहरूलाई सपोर्ट गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति ब्याचलर्स गरेको हुनुपर्ने हुन्छ म्यानेजमेन्टमा र यही फिल्डमा चाहिँ कम्तीमा 2 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। विभिन्न किसिमका फाइनेन्सियल बिलहरू, फाइलिङहरू प्रिपेयर गर्ने, सपोर्टिङ डकुमेन्टहरू प्रिपेयर गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। पिटी क्यास ह्यान्डल गर्ने, भाउचरहरू रिप्लेसमेन्ट गर्ने, भनौँ न ती एउटा तयार गर्ने अनि बुक किपिङहरू गर्ने, रेगुलर डाटाहरू, ब्याङ्क स्टेटमेन्टहरू ट्र्याकिङ गर्ने, यी र यस्ता कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। यसको जिडी लामो छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। र अर्को भनेको सोसल मोबिलाइजर चाहिएको छ एकजना। सोसल मोबिलाइजरले फिल्ड लेभलमा हुने एक्टिभिटीहरू सञ्चालन गर्ने, फिल्ड लेभलका स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने र सब्मिट गर्ने, यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई प्रोफिसियन्सी सर्टिफिकेट लेभल PCL भनेको +2 लेभलको क्वालिफिकेसन प्राप्त गरेको हुनुपर्छ र 2 वर्ष जति फिल्डमा काम गरेर कम्युनिटी मोबिलाइजेसनको बारेमा नलेज भएको, फ्यासिलिटेसनको बारेमा नलेज भएको हुनुपर्ने हुन्छ र यो बेसिक कम्प्युटर र स्मार्टफोनको बारेमा नलेज भएको हुनुपर्छ। फिल्डमा ट्राभल गर्न सक्ने, फिल्डमा बसेर काम गर्न सक्ने, प्रेसरमा काम गर्न सक्ने, लोकल ल्याङ्ग्वेजको बारेमा नलेज भएको, फिल्ड लेभलका नन गभर्मेन्ट अर्गनाइजेसनहरू, गभर्मेन्ट पार्टहरूसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन गर्न सक्ने र आफ्नो ड्युटीलाई चाहिँ नि पुरा गर्न सक्ने स्किल अथवा क्यापेबल भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनिएको छ। र यसमा सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ र यो चाइल्ड सेफगार्डिङ पोलिसी चाहिँ स्ट्रङली फलो गरिनेछ भनिएको छ। र हामीले यसमा सिभी है, अब टु अप्लाई भनेको यहाँ देख्नु भएको छ, कसरी अप्लाई गर्ने, के के डकुमेन्ट पठाउने भन्ने बारेमा हजुरहरूले यसमा इमेल ठेगाना छ, त्यसमा सिभी एटलिस्ट 2 रिफरेन्स हुनुपर्छ, सिभीमा दुईजनाको रिफरेन्स हुनुपर्छ र application letter with photocopy of education document and experience भनेको छ। हामीले हाम्रो सिभी भनेको बायोडाटा, एप्लिकेसन लेटर, हाम्रो एजुकेसन, ट्रेनिङ, वर्क एक्सपिरियन्ससँग सम्बन्धित सबै डकुमेन्टहरू प्रिपेयर गरेर अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले 6 अप्रिलसम्म चाहिँ पठाइसक्नुपर्ने हुन्छ है। र इमेल ठेगाना रहेको छ, हेड अफिस चाहिँ Nepal Integrated Development Society NIDS, यो लालबन्दी सर्लाहीमा छ। फोन नम्बर यहाँ छ 046 590 456 र इमेल ठेगाना यतापट्टि रहेको छ vacancy.needs@gmail.com। Vacancy यो डट होइन, ठुलो अलिकति जुम गर्दा डट देखिएको, vacancyneeds@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ 6 मे भित्र है त, 6 मे भित्र। अनि हजुरहरूले बुझ्नुभयो आफ्ना सिभी, एप्लिकेसन लेटर, एजुकेसनसँग सम्बन्धित सबै डकुमेन्टहरू इमेलबाट पठाउने हो। मलाई लाग्छ हजुरहरूले इमेल पठाउन जान्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ र यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।